सचेत गराउनु हो। विद्यार्थीलाई, अभिभावकलाई, हामी शिक्षकहरू र सम्पूर्ण समुदायले नै शिक्षित गर्ने चाहिँ हाम्रो यस लक्ष्य रहेको छ।
फिक्कल गाउँपालिकाको 2083 वैशाख 25 गतेको पत्र अनुसार हरेक विद्यालयहरूमा अहिले यो पोषण के अरे जेठ 1 गतेदेखि 11 गतेसम्म पोषण सप्ताह धुमधामसँग मनाइरहेका छन्।
सबैजना त्यो लाइनबाट सबैजना अवलोकन गर्ने है। हाम्रो खानामा हामीले दैनिक रूपमा खाने विभिन्न खानाहरू या परिकारहरू रहेका छन्। ती खानामा प्रयोग हुने विभिन्न सामग्रीहरू रहेका छन्। ती सामग्रीहरूको बारेमा तपाईँहरूलाई लागेको प्रश्नहरू सबैजना विद्यार्थी भाइ बहिनीहरू पनि है, सबैजना जानुहोस् त बुझ्ने है, त्यहाँ हेर्ने के के सामग्रीहरू रहेछ हामीले खानुपर्ने, हामीले दैनिक रूपमा खानामा के के कुराहरू इन्क्लुड गर्नुपर्ने रहेछ, यो सबै कुराहरू छ। एकचोटि ट्राई गर्नुहोस् त, सबैजनाले अवलोकन गरिदिनु हुन म अनुरोध गर्दछु। हाम्रै स्थानीय स्रोत साधनहरूको हामीले यहाँ स्रोत साधनहरूलाई कलेक्सन गरेर लिएर आएका छौँ। सबैजना मेलै मेलै है, यता अहिले तपाईँहरू बस्नु, यो आधीले हेर्छन् अनि बस्नुहुन्छ, यहाँ धेरै उ पनि गर्नु हुँदैन ल।
के छ सोध्नु पर्ने? नाम थाहा नभएको कुराहरू के छ यहाँ?
हो, केहीको बारेमा केही सोध्नु छ भने सोध्ने है।
यो के हो भन्नुहोस् त?
विद्यार्थीलाई पढ्न लाउँदा हुन्छ।
यो थाहा छ के को? मुसुरीको दाल, मुसुरीको दाल। अनि यो के को के भन्नुहोस् त? यो थाहा छ? मासको दाल। यो के को थाहा छ? अह, मुङ भन्छ त्यसलाई ल, मुङ दाल भन्छ। त्यसपछि उता छ त्यो के हो भन्नुहोस् त?
हेर्दै सकेसम्म पढ्दै जाने, यसको बारेमा थाहा भएन भने चाहिँ पढ्ने सर र तल हो, त्यसको बारेमा चाहिँ सरहरूलाई सोध्ने।
के हो यो? यो के हो यो? यो के मकै? अनि यो
के हेर्नुहुन्छ? चिनेन? अरू पनि आउनुहोस् त अब, बाँकी को छ ल?
साग हो यो, साग होइन त्यो। खासमा यसलाई चिन्ने मात्रै होइन, यसमा के के भिटामिन पाइन्छ योहरू पनि पढ्ने हो है तिमीहरूको काम। चिन्न त हामीले चिनिन्छ, तर यसको खानुको फाइदाहरू, स्वास्थ्यमा के के फाइदा पुर्याउँछ भनेर तल पढ्ने।
अहिले सोध्छु नि म, पढे हो नि।
के के पाइन्छ अरे च्याउमा?
सरसफाइ हाम्रो दैनिक जीवनमा एकदमै महत्त्वपूर्ण छ। यो हामी सबैले बुझेको कुरा हो, तर भन्नु सजिलो छ तर गर्नु अप्ठ्यारो छ भने जस्तै। र कति कुराहरू चाहिँ हामीले बुझेर पनि बुझपचा छौँ। हामीसँग चाहिँ तीनवटा समस्या हुन्छन् कि होइन, हामीलाई चाहिँ कस्तो त्यो तीनवटा समस्या भनेको चाहिँ के हो त भन्दाखेरि, मसँग गर्ने क्षमता छ तर साधन छैन अथवा हेरिदिने मान्छे हुनुहुन्न, होइन? र अर्को समस्या भनेको बुझ्दा बुझ्दै पनि हाम्रो चाहना नै हुँदैन, हो कि होइन भन्नुहोस् त? र चाहना हुँदा हुँदै पनि कोही बेला हामीलाई चाहिँ सिकाइदिने अथवा बुझाइदिने व्यक्ति हुनु हुँदैन। त्यसै कारणले गर्दाखेरि हामी अन्यलमा परिरहेका हुन्छौँ र जानी बुझी अन्जानमा धेरै गल्तीहरू गरिरहेका हुन्छौँ। त्यसैले हामीले चाहिँ सरसफाइलाई एकदम विशेष हामीले सरसफाइ केमा ध्यान दिनुपर्छ भन्दाखेरि व्यक्तिगत सरसफाइमा। यदि मैले चाहिँ अरूलाई सिकाइरहेको छु, तिमीले चाहिँ सफा गर्नुपर्छ त तपाईँले सफा गर्नुपर्छ, तपाईँ चाहिँ एकदमै सुन्दर देखिनुपर्छ भनेर भनिरहँदाखेरि म आफै चाहिँ एकदमै फोहोरी छु अथवा मेरो चाहिँ होइन मैले लगाएको लत्ता कपडाहरू अथवा मेरो चाहिँ अब कुनै पनि व्यक्तिगत रूपमा चाहिँ अरूले देख्दाखेरि चाहिँ सरसफाइ छैन भने त्यो राम्रो भयो त? भएन नि त।
मा कपाल कोर्ने हैन, कपाल काट्ने, त्यसपछि नङ काट्ने है, यो व्यक्तिगत सरसफाइका कुराहरू छन्।
बालबालिकाको स्वास्थ्य सुधार, सरसफाइ उनीहरूको के छ भन्दाखेरि प्राथमिकतामा चाहिँ जोड दिई यो पोषण सम्बन्धी कार्यक्रमहरू चाहिँ स्थानीय तहले चाहिँ पाठ्यक्रम मार्फत लागू गरिरहेको छ। मृत्युदर घटाउनलाई, कुपोषणबाट चाहिँ मुक्त दिलाउनलाई, एउटा स्वस्थ नागरिक तयार गर्नका लागि चाहिँ पोषण सम्बन्धी हाम्रो स्वास्थ्यका लागि चाहिँ विभिन्न किसिमका चाहिँ खाद्य आहार चाहिने रहेछ भन्ने कुराहरू चाहिँ यो सचेतनामा जोड दिएको छ। यो कार्यक्रममा मात्र सीमित होइन, हामीले आफ्नै घरमा पनि आफ्नै बालबालिकाको लागि चाहिँ स्वास्थ्यमा चाहिँ महत्त्वपूर्ण ध्यान दिनुपर्ने रहेछ, किशोर किशोरीमा ध्यान दिनुपर्ने रहेछ। यदि ध्यान दिएन भने के हुन्छ भन्दाखेरि उनीहरूको सोच्ने शक्ति, पढ्ने शक्ति र सर्वाङ्गीण विकास चाहिँ हुन नसक्ने रहेछ भन्ने कुराले चाहिँ यो कार्यक्रम चाहिँ यसरी लागू गरेको रहेछ भन्ने कुरो चाहिँ बुझिएको छ। तसर्थ हामीले कार्यक्रममा सीमित होइन कि आफ्ना बालबालिकाहरूलाई चाहिँ स्वस्थ राख्नको लागि, आफू पनि स्वस्थ रहनको लागि, रोगसँग लड्नको लागि पोषणयुक्त खानेकुरा खानुपर्दछ।
बीएमआई भनेको वास्तवमा हाम्रो विद्यार्थी भाइ बहिनीहरूको उमेर अनुसारको उचाइ, उमेर अनुसारको बडीको तौल छ कि छैन। बडीको तौल उमेर अनुसार भएन भने हाम्रो विद्यार्थी भाइ बहिनीहरूले चाहिँ पढाइ लेखाइमा चाहिँ सुस्त हुन्छ, राम्ररी चाहिँ पढ्न लेख्न सक्दैन, कुद्न सक्दैन, खेल्न सक्दैन। अनि त्यो हामी चाहिँ चाहेको उपलब्धि हासिल गराउन गाह्रो हुन्छ। पोषण तत्त्वहरू खान पाएन, पोषण तत्त्वको कारणले कुपोषण भयो, अपाङ्ग भयो। त्यो विद्यार्थी राम्ररी पढ्न लेख्न सक्छ, कुद्न सक्छ, सक्दैन। त्यसैको लागि आज हामी यो सप्ताहव्यापी कार्यक्रमको अन्तिम चरणमा छौँ। यसको चाहिँ प्रत्येक स्टलहरूमा हामी देखेकै छौँ। त्यो सबै सामग्रीहरू हामीहरू खानु पर्यो प्रशस्त मात्रामा। यो चाहिँ खानको लागि, यो चाहिँ ल्याउनको लागि हामीलाई त्यति बढी मूल्य पनि पर्दैन, बजारबाट किनेर ल्याउनु पर्दैन। जस्तो यसमा बजारको चाहिँ चाउचाउ, चाउमिन, चटपटे यिनीहरू त हामी त हेरेनौँ यो स्टलमा। किन हेरेनौँ भने यो हाम्रो शरीरको लागि हानिकारक छ, त्यसैले यो हामी देखेनौँ। हामीले चाहिँ प्रत्येक दिन विद्यार्थी भाइ बहिनीहरूलाई 10 रुपियाँ, 20 रुपियाँ, 50 रुपियाँ दिएर चाहिँ स्कुलमा ल्याउँछौँ, पठाउँछौँ, जहाँ नास्तामा चटपटे किनेर खाऊ। त्यो नभन्नु बरु चाहिँ घरमा भएको मकै भटमास भुटेर दिनु, त्यो बोकेर बरु पठाउनु स्कुल, त्यो बरु राम्रो हुन्छ।
जस्तै 10 वर्ष उमेरको कुनै बालक छ भने उसको तौल हुनु पर्यो 32 केजी र उसको हाइट हुनु पर्यो 138 सेन्टिमिटर। यो चाहिँ एकदम बेसिक कुरा, यो चाहिँ हुनु पर्यो, अनि मात्रै त्यो बालक चाहिँ स्वास्थ्य छ अथवा एकदम हेल्दी छ भनेर बुझिन्छ।
तपाईँहरू जो उत्कृष्ट हुनुहुन्छ उहाँहरूको लागि हामीले पुरस्कारको व्यवस्था गरेका छौँ। जम्मा चारवटै सदनलाई हामीले पुरस्कार दिने भन्ने खालको एउटा निर्णय भयो। तपाईँहरूले आफूलाई आएको निर्धक्क भएर भन्नुहोला। पोषण मैत्री स्तरीय शासन कार्यान्वयन कार्यविधिमा कतिवटा अनुसूची रहेको छ? सही एन्सर, ताली बजाउनुहोस्। नेपालको संविधानको कुन धारा बमोजिम गठन भएको छ? सही एन्सर। सही एन्सर उहाँले मिलाउनु भएको छ। पोषण सम्बन्धी पुरस्कार तथा अन्य व्यवस्था कति धारामा रहेको छ? तपाईँहरूको सही एन्सर।